सम्मान व्यक्त गर्दाखेरि त्यो हामीले बुझ्नु पर्दछ, नेपाली कम्युनिस्ट आन्दोलनको सम्मान हो, नेपालको कम्युनिस्ट आन्दोलनको सम्मान हो। त्यस हुनाले अरूले सजिलै गरी भनेका होइनन्, कार्ल मार्क्स नेपालमा जिउँदैछ। मदन भण्डारी जस्तो व्यक्ति, अनेक खुबी र क्षमता भएको व्यक्ति हामीले गुमायौँ असामयिक हिसाबले, शङ्कास्पद, अत्यन्तै बडो जीप दुर्घटना भन्ने नाउँमा जुन षड्यन्त्रमूलक उहाँको हत्या भएको छ, त्यो अझै पनि खोजीको विषय भन्नुपर्दछ। यथार्थतालाई हामीले उजागर गर्न सक्नुपर्छ। त्यसो हुनाले पनि म आजको दिनमा यो फाउन्डेसनलाई म भन्न चाहन्छु, तपाईँले जसरी मदन भण्डारीको कमरेडको विरासतलाई जोगाउनका लागि सक्रियता देखाइरहनु भएको छ, अग्रसरता लिनुभएको छ, तपाईँहरूको यो अग्रसरता सक्रियता निरन्तर जारी रहोस्। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ हासिल गर्न सकोस्, नयाँ उचाइ हासिल गर्नका लागि कमी कमजोरीहरूलाई खोजोस्। सबभन्दा पहिलो कुरो भनेको त सहकार्य गर्ने नै हो। विषय मिलेको विषयमा मिलेर अगाडि बढ्ने हो र सँग विचार मिल्दै गयो भने, मन मिल्दै गयो भने, भावना मिल्दै गएपछि एकताबद्ध हुने पनि हो। आज मिलेको छ, फेरि भोलि फेरि फुटेको छ, त्यो काम नहोस्। विगतमा पनि त्यस्तो भएको छ। मिल्ने कुरा मात्रै ठुलो कुरो होइन, बलियो एकता हुनुपर्छ, सिद्धान्तनिष्ठ एकता हुनुपर्छ, भावना पनि मिल्नुपर्छ, विधि पद्धतिमा पनि दह्रो हुनुपर्छ। तर हामी विधि पद्धतिमा कति दह्रो छौँ, सङ्गठनात्मक सिद्धान्तमा कति दह्रो छौँ, सङ्गठनको नियम कानुन कतिको पालना गर्छौँ, यी पनि प्रत्येकले आफूभित्र मम भन्दै खोज्नुपर्छ। त्यसो हुनाले म भन्न चाहन्छु, अहिले खुब चर्चामा आउने गरेको छ, कम्युनिस्ट पार्टी आजै मिले, भोलि नै मिले, बिहानै मिले, बेलुकै मिले। यो प्रश्नको जवाब दिँदा त मेरो पनि दिमाग खराब भइसकेको छ।